दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 26 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै आजको मौसमबारे, नेपाली राजनीतिमा कस्ता कस्ता काण्डको फाइल खोल्दैछ त अन्तरिम सरकार, कुन कुन दलको मुटु हल्लिँदैछ यसबारेमा विशेष अपडेट। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सर्यो, सम्भावित मिति असोज 29 गतेका लागि। शशाङ्क कोइरालाले देउवालाई भने तत्काल कार्यवाहक सभापति तोक्नुहोस्। कांग्रेसमा विशेष महाधिवेशन माग्दै 50% भन्दा धेरै प्रतिनिधिले गरे हस्ताक्षर। देउवा थप चेपुवामा। कार्की सरकार छैन सुरक्षाको प्रत्याभूति, कूटनीतिक क्षेत्रमा कडा अल्मलियो। भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले गरे बाढी प्रभावित क्षेत्रको निरीक्षण। के भन्छन् त कुलमान घिसिङ? कुलमान घिसिङ के रवि लामिछानेको पार्टी रासोपाको सभापति बन्दैछन्। यस्तो छ रासोपाको तयारी र कुलमान घिसिङको विचार। स्वदेशी फुल बजार संरक्षणका लागि काठमाडौँ महानगरपालिकाले तोक्यो 32 स्थानमा बिक्री केन्द्र। सुदन गुरुङले हस्तक्षेप गरेको भन्दै राजनीतिक दल रुष्ट बन्दै काठमाडौँमा सुदन विरुद्ध अब नाराबाजी गर्दै विपिन जोशी रिहा हुने बा नेपाल आशावादी, तर छैन रिहा हुनेको नाम, रिहा हुने बेसको नाम। गोली खानेर आन्दोलनमा जानेलाई निषेध गरेर विदेशी एजेन्टलाई सरकार र मिडियाले जेनजी नेता बनाएको गम्भीर आरोप। काठमाडौँमा छुट्याइएको फुलमाला बेच्ने ठाउँ कहाँ कहाँ र कस्ता कस्ता फुल पाइन्छन् यसबारेमा जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह किन लुकी छिपी लेख्छन् स्ट्याटस, किन जनता सामु देखिन चाहँदैनन् त यसबारेमा पनि जानकारी। राष्ट्रपति सक्रिय नेताहरू अलमलमा शीतल निवासको यस्तो सन्देशले फागुन 21 को निर्वाचनलाई कसरी गर्छ प्रभावित? जेनजी आन्दोलन शिवपुरी होइन, ओली भागेर हेटौँडा पुगेको खुलासा। राजवादी समूहद्वारा सामाखुसी चोकमा प्रदर्शन। कुलमान घिसिङ रासोपाको अध्यक्ष बनेर चुनाव लड्ने तयारी, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। रासोपाले भन्यो अरू हामीलाई केही थाहा छैन, हाम्रा सभापतिको मुद्दा चाँडै नै टुङ्गाइयोस्। भारतसँग भित्री आक्रोश, बाहिर अरूलाई गाली किन बोल्न सक्दैनन् केपी ओली। यी र यस्तै महत्त्वपूर्ण सयौं समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले तिहार दीपावलीको अवसरमा नेपाली किसानले उत्पादन गरेका फुलमालाको बिक्री वितरणलाई प्रोत्साहन गर्न 32 स्थानमा तोकेको छ। आयातित र प्लास्टिक जन्य फुलमालाको प्रयोगलाई पूर्ण रूपमा निषेध गर्ने उद्देश्यले यो अभियान महानगरपालिकाले कार्यान्वयनमा ल्याएको हो। महानगरपालिकाले विगत 3 वर्षदेखि तिहारको समयमा स्वदेशी फुलको प्रवर्धनका लागि बिक्री स्थल व्यवस्थापन गर्दै आइरहेको छ। महानगर प्रमुख बालेन्द्र शाहले भने, हामी विगत 3 वर्षदेखि स्थानीय उत्पादकलाई प्रोत्साहन गर्दै आयातित वस्तुको निरुत्साहन गर्न निरन्तर रूपमा लागि परेका छौँ। हामी निर्वाचित भएर आएदेखि नै प्लास्टिक जन्य फुलमालाको बिक्री वितरणमा रोक लगाएका थियौँ। यस तिहारमा पनि काठमाडौँ महानगरपालिकाले कार्तिक 1 गतेदेखि 32 स्थानमा स्वदेशी फुलमाला बिक्री वितरणका लागि स्थल व्यवस्था गरेको छ। हाम्रो उद्देश्य आयातित र प्लास्टिक जन्य फुलमालालाई पूर्ण रूपमा निषेध गर्दै नेपाली किसानले उत्पादन गरेका फुलमालाहरूलाई प्रोत्साहन र प्राथमिकता दिनु हो। अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि किसानलाई बजारमा सहज पहुँच प्रदान गर्न, ढुवानीमा सहयोग गर्न र अवैध माला बिक्री गर्नेहरूमाथि कारवाही गर्न तयारी थालिएको छ। नेपाल चेम्बर अफ कमर्स र क्लोरिकल्चर एसोसिएट नेपालसँगको सहकार्यमा कोल्ड स्टोर र बजार क्षेत्रको अनुगमन समेत गरिने भएको छ। हाम्रो चाहना वास्तविक किसानले आफ्नो उत्पादनको उचित मूल्य प्राप्त गरून् र उपभोक्ताले स्वदेशी फुलमै गर्व महसुस गरून्, प्रमुख शाहले भनेका छन्। नेपाल अहिले सयपत्री मखमली फुलमा लगभग आत्मनिर्भर भइसकेको छ। त्यसैले यस तिहारमा स्वदेशी फुलको प्रयोग गर्न उनले आग्रह समेत गरेका छन्। आफ्नो संस्कृति नेपालकै फुलका फुल हाम्रो पहिचान हो, यही हाम्रो सम्मान हो। प्रमुख शाहले सबै व्यापारीलाई स्वदेशी फुलमाला मात्र प्रयोग र बिक्री गर्न आग्रह गर्दै भने, वास्तविक किसानले डोकोमा फुल ल्याए पनि हामीले तोकेका केन्द्रमा पुगेर बिक्री गर्न सहजीकरण गर्नेछौँ। आवश्यक परे ढुवानीमा समेत महानगरपालिकाले सहयोग गर्नेछ। हाम्रो चाहना किसानले उत्पादनको उचित मूल्य पाउनु भन्ने नै रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सक्रियता बढाएका छन्। अन्तरिम सरकारले निर्वाचनको मिति तोकेको बेला समयमै निर्वाचन होला। दलहरूमा देखिएको संशयका बीच राष्ट्रपति पौडेलले सक्रियता बढाएका हुन्। तोकेको समयमा निर्वाचन गराउनु पर्ने मान्यता राख्दै आएका राष्ट्रपति पौडेलले सरकार सहित दलका नेताहरूसँगको संवादको ढोका खुला गरिदिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाएर निर्वाचनको माहौल बनाउनका लागि पाइला अगाडि बढाएका छन्। अन्तरिम सरकारले दलहरूसँगको सहकार्य, संवाद र प्रयासहरू नगरिरहेको बेला राष्ट्रपति पौडेलले सर्वदलीय बैठक बोलाएर निर्वाचनको माहौल बनाउने र सरकारसँगको औपचारिक संवादलाई निरन्तरता दिने गरी काम अगाडि बढाएका छन्। राष्ट्रपति पौडेलले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्रीहरू र दलका दोस्रो तेस्रो तहका नेताहरू सहभागी भएको बेला यसले राजनीतिक माहौल बनाउने अपेक्षा गरिएको छ। राष्ट्रपति पौडेलले डाकेको बैठकमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रबाट नेता नारायण काजी श्रेष्ठ, नेता वर्षमान पुन सहित राजसभाबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य सहभागी भएका छन्। त्यस्तै राप्रपाबाट ज्ञानेन्द्र साई र मिना लामा, एकीकृत समाजवादीबाट वरिष्ठ नेता राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल, जसपा नेपालबाट विद्युत बज्राचार्य र प्रकाश अधिकारी तथा जसपाबाट रेणु यादव, जनमतबाट अध्यक्ष सीके राउत र जयबहादुर राउत, लोसपाबाट ज्ञानेन्द्र झा र सर्वेन्द्रनाथ शुक्ल, नाउपाबाट रेशम चौधरी, नेमकिपाबाट सुनिल कुमार प्रजापति सहभागी रहेको राष्ट्रपति सचिवालयले जनाएको छ। राष्ट्रपतिले निर्वाचनको वातावरण बनाउन कसरत थाले पनि नेपाली काङ्ग्रेसले सरकार निर्वाचन गराउन तयार नभएको भन्दै शङ्का गरिरहेको देखिन्छ। काङ्ग्रेसले संसद पुनर्स्थापना र निर्वाचन दुवैलाई उपयोग गर्ने गरी छलफल गरिराखेको छ। नेपाली काङ्ग्रेसले जस्तै नेकपा एमाले पनि सरकारले निर्वाचन गराउँदैन भन्दै आइरहेको छ। आफूले सत्ताको नेतृत्व छान्ने आन्दोलनको म्यान्डेट अनुसारको निर्वाचनमा नेकपा एमाले सहजै जाने स्थिति नदेखिए पनि राष्ट्रपति पौडेलले प्रयास थालेका छन्। माओवादी केन्द्रले भने अबको आवश्यकता चुनाव नै भएको र त्यसपछि संविधान संशोधन गरेर जानुपर्नेमा जोड दिइरहेका छन्। जेनजी आन्दोलनको मर्म र भावनालाई समेटेर जानुपर्ने दावी गरेको माओवादीले चुनावमा जाने विषयमा प्रष्ट रूपमा आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेको छ। तर नेकपा एमाले भने अन्तरिम सरकारले निर्वाचन गराउनेमा विश्वास नभएको दावी गरिरहेको छ। अहिलेको सरकारले निर्वाचन नगराउने दावी गर्दै नेकपा एमाले प्रतिशोध साध्ने काम हुने भनिएको छ। काङ्ग्रेस एमालेमा एक खाले तनाव देखिए पनि निर्वाचनको विकल्प नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले भने वातावरण बनाउनमा जोड दिन थालेका छन्। दुई ठूला दलले निर्वाचन हुने नहुनेमा आशंका व्यक्त गरिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले भने उम्मेद्वार छनौटको मापदण्डको विषयमा समेत निर्णय गरेको दावी गरेको छ। शीतल निवासमा राष्ट्रपतिको अगुवाईमा भएको बैठकमा दलका दोस्रो तेस्रो तहका नेताहरूको सहभागितालाई समेत निर्वाचनको वातावरण बनाउने विश्वास गरिएको छ। राजनीतिक दलहरूले समेत जेनजी आन्दोलन र यसको निर्णय अनुसार मर्म अनुसार निर्वाचनमा गई विवाद र बखेडा झिक्न थाल्ने हो भने यो प्रतिउत्पादक हुने शङ्का उपसंहार गरिएको छ। जसले गर्दा पनि दलहरूलाई कुनै पनि हालतमा निर्वाचनमा जानुपर्ने देखिएको छ। तर नेकपा एमाले भने यो सरकारलाई नमान्ने र यो सरकारले तोकेको निर्वाचन पनि नमान्ने चेतावनी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपालको राजनीतिक कोर्सलाई नै बदलिदिएको छ। आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारको मुख्य एजेन्डा 6 महिनाभित्र निर्वाचन गराउनु हो। तर सरकार गठन भएको करिब एक महिना बितिसक्दा पनि निर्वाचनको वातावरण नबनेको भन्दै प्रमुख राजनीतिक दलहरूले असन्तुष्ट जनाउन थालेका छन्। दलहरूको असन्तुष्ट वर्तमान सरकारमाथि हामी नेपाल नामक गैर सरकारी संस्था एनजीओका सुदन गुरुङ हाबी भएकोमा पनि छ। जेनजी आन्दोलनका नेतृत्वकर्ता भन्दै गुरुङले सरकारमाथि अनावश्यक हस्तक्षेप बढाइरहेको आरोप दलहरूले लगाएका छन्। जेनजीका मागहरूप्रति सकारात्मक रहे पनि दलहरू गुरुङका गतिविधिप्रति भने रुष्ट बनेका छन्। केही समय अघि गुरुङले संविधान च्यात्ने वा राख्ने भन्नेमा आफू दुविधामा रहेको बताएका थिए। त्यस्तै उनले प्रधान न्यायाधीश र अख्तियार प्रमुखको राजीनामा माग गर्ने लगायत सरकारी कार्यालयमा गएर अनावश्यक निर्देशन दिँदै आइरहेका छन्। उनले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्कालै पक्राउ गर्न सरकारलाई दबाब दिइरहेका छन्। ओली र रमेश लेखक विरुद्ध जेनजी आन्दोलनका मृतकका परिवारको नाममा प्रहरीमा जारी पनि परेको छ। तर प्रहरीले उक्त जारी जाँचबुक आयोगमा पठाएको छ। माओवादी केन्द्रका नेता माधव प्रसाद सापकोटाले कोही कसैको लहटमा राज्य लाग्न नहुने बताएका छन्। उनले नरसंहारको छानबिन गर्न आयोग बनिसकेको अवस्थामा आयोगको प्रतिवेदनको आधारमा दोषी ठहर भए पनि कारवाही गर्न सकिने उल्लेख गरे। उनले प्रतिशोधका आधारमा कसैलाई समाउनुपर्छ भनेकी भरमा राज्य भावनामा बगेर अगाडि बढेमा त्यसले ठूलो मुठभेडको स्थिति सिर्जना गरी अराजकता फैलाउन सक्ने खतरा औलाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य उमेश जङ रायमाझीले सरकार सञ्चालन वैधानिक तरिकाले र वैध नेतृत्व मार्फत हुनुपर्नेमा जोड दिए। उनले असंवैधानिक शक्ति केन्द्रहरू हाबी हुन थालेमा मुलुकमा थप खतरा पर्न सक्ने चेतावनी दिँदै वर्तमान सरकारलाई कसैको कठपुतली बन्न नदिन सुझाव दिएका छन्। उनले सरकार स्वतन्त्र र जिम्मेवारी रूपमा सञ्चालनमा नभएमा राज्य नै फेलियर स्टेटतिर धकेलिन सक्ने खतरा रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतसँग भित्री आक्रोश, बाहिर अरूलाई गाली, किन बोल्न सक्दैनन् केपी ओली? निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत भइसकेको एक महिनापछि पूर्ववत शैलीमै आक्रोशपूर्ण टिप्पणी सहित प्रकट हुन थालेका छन्। उनको बोलीमा सत्ताच्युत हुनुको आक्रोश त छँदैछ नै, पार्टीभित्रबाट उनको राजीनामा माग्नेहरूप्रति उनी दुराग्राही भाव पनि प्रष्टै छ। झन्डै 2/3 जनमतको नेतृत्व गर्दै विगत 1.5 वर्षदेखि मुलुकको सत्ता चलाएका निवर्तमान प्रधानमन्त्रीले यसरी अपमानपूर्वक सत्ताबाट हात धुनुपर्छ भन्ने कुरा सायदै सोचेका थिए होला। चीनमा रातो कार्पेटको भव्य स्वागत पाएर फर्केकै हप्ता उनी दुधमा परेको झिङ्गो मिल्काए झैँ फुत्त फालिए। चीनबाट फर्केकै बित्तिकै भारत पूर्व निर्धारित उनको भारत भ्रमण अनिश्चितकालका लागि रोकिदियो र जेनजी युवाहरूको आह्वानमा सुरु भएको सामान्य प्रदर्शन हिंसात्मक बनेपछि उनले सत्ता छोडेर सुरक्षित स्थानमा भाग्नुपर्ने अवस्था बन्यो। मकवानपुरको चनवन ब्यारेकमा लगिएका ओली 9 दिनपछि मात्रै सार्वजनिक भएका थिए र गुन्डु भक्तपुरमा डेरा खोजेर बस्न थालेका थिए। त्यसयता पार्टीका आफ्ना विश्वासपात्रहरूसँग ओलीले आफ्नो नेतृत्वको सरकारलाई भारतीय सत्ताले षड्यन्त्र र अपमानपूर्वक हटाउन खेल खेलेको र नेपालको सार्वभौम सत्ताबारे अडान लिँदा भारतको मोदी सरकार आफू विरुद्ध आक्रामक भएको सुनाउँदै आइरहेका छन्। विश्वासपात्रहरूसँगको यो कुरा उनले जनता समक्ष भने यसो कुरो चुहाएको जस्तो गरेर सांकेतिक भाषामा मात्र प्रकट गर्दै आइरहेका छन्। 2 दिन अघि गुन्डुमा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका थिए, हामी जेल भोगेर आएका हौं, हाम्रो लागि यो नयाँ कुरा होइन, देशको स्वाभिमानका लागि बलिदान दिन तयार छौं, हामीलाई जिस्काइरहनु पर्दैन, हामीले जनताको शासन भनेर ल्याएका हौं, लडेका हौं। उनले देशको स्वाभिमानका लागि लड्दा सत्ता गएको तर्क गरेका छन्। तर उनले कसरी लडे, के के गरेका कारण उनको सत्ता गयो, के हो उनले भनेको षड्यन्त्रकारी भन्ने बारे अहिलेसम्म सार्वजनिक रूपमा भने भन्न सकिरहेका छैनन्। जनताको आँखाले हेर्दा राज्य संयन्त्र उनको नियन्त्रणमा थियो। नेपाली सेनाका हालका प्रधान सेनापति उनले नै नियुक्ति गरेका थिए। नेपाल प्रहरीका प्रमुख पनि उनकै नियुक्ति हो। अझ प्रहरी महानिरीक्षक त झन् उनको जन्म जिल्ला तेह्रथुमकै लिम्बू हुन्। सशस्त्र प्रहरी बलका प्रमुख पनि उनीसँगै निकट नै मानिने व्यक्ति थिए भने गुप्तचर विभाग र त्यसका प्रमुखलाई उनी मातहत नै राखिएको थियो। उपत्यका प्रहरी प्रमुखहरू, वृत्त प्रमुखहरू, जिल्ला प्रहरी प्रमुखहरू पनि उनकै सरकारले खटाएका व्यक्तिहरू थिए। कुनै पनि कार्यालयको प्रमुख हुन् वा ओलीका सल्लाहकार विष्णु रिमालकी ओलीका पिए राजेश बज्राचार्यलाई खुसी पार्नै पर्ने भाष्य प्रहरी र सशस्त्र प्रहरीमा त गत वर्षदेखि नै बनेको थियो। नेपाली काङ्ग्रेसले गृह मन्त्रालयको नेतृत्व पाएको भएकाले खुसी पार्नुपर्ने सूचीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी एवं ओली सरकारकी परराष्ट्र मन्त्री आरजु राणा देउबा पनि थिइन्। ओलीका यी दुई भाइ र भाउजू अर्थात् आरजु राणा देउबालाई प्रसन्न पारेपछि कहिले पनि नियुक्ति, पदस्थापना, सरुवा र बढुवा रोकिँदैन भन्ने स्पष्ट लाइन बसेको थियो। त्यसैले पैसाको बिटो बोकेर यी तत्त्वहरूका निकटस्थहरूसम्म पुग्ने प्रहरी एवं कर्मचारीहरूको लर्को लागेको सबैले अनुभव गरेको विषय हो। यसको सोझो र स्पष्ट अर्थ हो, राज्य यन्त्र ओली र देउबाको नियन्त्रणमा थियो। यति बलियो राज्य यन्त्र हुँदाहुँदै सामान्य प्रदर्शनमा उत्रिएका युवामाथि गोलीका गोली वर्षाएर पर्ने डर खण्ड कसरी आइलाग्यो? सत्ताच्युत भएपछि यसबारे ओलीले स्पष्ट मुख खोल्न सकेका छैनन् अथवा खोल्न चाहेका छैनन्। ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले गोली हान्ने आदेश दिएको छैन भन्दै पन्छिँदै आएका छन् भने उनीहरूकै संयन्त्र चल्ने अनि आदेश चाहिँ विदेशीले दियो भन्ने तर्कमा दम छ। गोली प्रहरी, सशस्त्र प्रहरी र कारागारको हकमा सेनाले पनि चलाएको छ। के निकाय ओली र देउबाको सत्ताको नियन्त्रण थिएनन् भने यत्रो समय शासन चलाउँदा नियन्त्रणमा लिने किन प्रयास गरेनन्? प्रधानमन्त्री हुने तर शासन अरूकै नियन्त्रणमा थियो भन्नु ओली जस्ता नेता नालायक नेताका लागि लज्जास्पद कुरा हो कि होइन? जनताले दिएको मतको अपमान हो र उनको शासकीय नालायकीपन हो। ओली र देउबाले बनाएको शासकीय संयन्त्र भारतले कसरी चलाउन सक्छ? के सत्तामा रहँदासम्म भारतीय इच्छा मुताबिक नै उनीहरूको षड्यन्त्रले बनाएका थिए त? यी र यस्ता प्रश्नको जवाफ नदिई ओलीले षड्यन्त्रको शिकार भएको भन्नु बेकार हो भनेर जनताले बुझ्ने गरेका छन्। त्यसैले यी प्रश्नको जवाब देऊ अनि भने षड्यन्त्र कसको हो, एउटा महानगरको मेयर पदधारी व्यक्ति अर्थात् बालेन शाह जस्तो कलिलो राजनीतिकर्मीले सत्ता पल्टाउने र ओली जस्तो घाघान राजनीतिकर्मीलाई घोडा टेकाउन सक्ला? विगतका आन्दोलनहरूमा देखिएको भूमिका हेर्दा नेपाल प्रहरी अहिलेको जस्तो भिडलाई नियन्त्रण गर्ने नसक्ने स्तरको निकममा भइसकेको संस्था होइन। यसपटक ओलीका सबै सुरक्षा निकाय तिनका सुरक्षा विश्लेषकहरूले सहजै हावा खाएको तथ्य र सत्ताच्युत भएपछि ओलीले महसुस गरेकै होलान्। जेसुकै भए पनि त्यो नारकीय शैलीको नरसंहार अर्थात् निहत्था युवाहरूमाथि गरेको भदौ 23 को कत्ले आमको जिम्मेवारी जतिसुकै भागे पनि ओली र देउबाकै भागमा पर्छ। त्यसबाट भाग्न अब जीवनभर र इतिहासमा पनि उनीहरूले सक्ने छैनन्। त्यसरी ओलीले भन्दै आएको षड्यन्त्र बहाना होइन भने त्यो के हो त? जनताले भन्नै पर्ने दायित्व पनि उनकै हो। अब यसको यो नरसंहारको जिम्मा पूर्व तत्कालीन गृहमन्त्री रमेश लेखक र केपी ओलीले लिनै पर्छ। लिन्न भन्दैमा त्यति सुख पाइन्छ, जनताले सुख दिन्छन्। तिमीहरूको घमण्ड र अहंकार अब जनताले फागुन 21 को निर्वाचनमा त पक्कै देखाउनेछन्। त्योभन्दा पहिले नै यिनीहरूलाई क्र्याप झ्याप पक्राउ गरेर जेल नहालेसम्म यिनीहरूले आफ्नो सत्यता खोल्ने छैनन्। त्यसकारण पनि यो नरसंहार गराउने केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्नुपर्ने माग यतिखेर जेनजीहरूले पनि उठाइरहेका छन्। तर उही अहंकार र उही घमण्डका साथ कुनै पनि आत्मबोध नभएका केपी ओली पुरानै शैलीमा फेरि अभिव्यक्ति दिन थालेपछि फेरि देश मुठभेडमा जाने हो कि भन्ने सम्भावना जनतालाई परेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जिब्रो चुपाएर अलंकार युक्त भूमिका बाँध्ने र समय न छ न त सुविधा छ हामीलाई, त्यसैले सिधै विषय प्रवेश गरौँ। सेनापति अशोक राज सिग्देलको अभिप्रेरणामा निरीह राष्ट्रपति रामचन्द्र पौडेलले जबरजस्ती टीका लगाइदिएको संविधान इतर सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको भ्रम टुट्न थालेको प्रतीत हुँदैछ। प्रहरी बलको लाचारी र सेनाको रहस्यमय उदासीनताबाट मचिएको विध्वंसको जगमा टेकेको यो सरकारको एकमात्र उद्देश्य हो आगामी फागुन 21 मा नयाँ निर्वाचन गराउने। तर जसले यो सरकार स्थापित गर्यो उसैले चुनाव चाहेको छैन। स्वयं प्रधानमन्त्री सुशीला कार्कीलाई चुनाव भनेको समयमा हुने कुरामा आशंका रहेको सत्य प्रकट हुँदैछ। राजनीतिमा दुई सरल वाक्यमा बीचमा लुकेको अदृश्य सन्देशको महत्त्व हुन्छ। कथित जेनजी आन्दोलन एक महिना पुगेको अवसरमा प्रधानमन्त्री कार्कीले राष्ट्रको नाममा दिएको सन्देशमा चुनावको निश्चयमा कुनै पनि जोडबल देखिएन। वर्तमान सरकार र निर्वाचनपछि आउने नयाँ सरकार दुवैले युवाहरूको सपना साकार पार्न र समृद्ध नेपाल बनाउन कदम चाल्नेछन्। उनले चुनावका बारेमा बोलेको यति कुरा हो। निर्धारित समयमा निर्वाचन गराउने उनको प्रतिबद्धता यो सन्देशमा प्रतिबिम्बित भएको छैन। उनको अभिप्राय जेनजी विध्वंसद्वारा स्थापित नयाँ तर गैर संवैधानिक हुलहुज्जतबाजहरूको आक्रोश शान्त पार्नमा केन्द्रित देखिन्छ भने यो स्वाभाविक हो। कार्कीलाई आफ्नो सीमाको विस्तार कहाँसम्म पुग्छ भन्ने राम्रोसँग थाहा भएकै छ। दर्शकबिन, नेपाली सेनालाई लागेको पुरानो बात हो, आफ्नै राजा जोगाउन नसक्नेले देश के जोगाउँछ भन्ने कुरा गर्नु। सेना त्यो बेला बोलेन, बरु आफ्नै राजालाई ढाडमा टेकेर टाउकोमा गोली हान्ने सेनाको कमान्डरलाई सलाम ठोक्यो। क्रान्तिकारी सेनाका नयाँ कमान्डर प्रचण्डको मूर्खता हो। उनले बहालवाला सेनापतिलाई अपदस्थ गरेर आफ्नो दम्ब देखाउने प्रयास गरे। नेपाली राजनीति खजमजिएको त्यही बेलादेखि नै हो, अन्यथा छिमेकी भारतीय सेना नेपालको राजनीतिमा खुला रूपले हस्तक्षेप गर्न आएकै थिएन। गणतन्त्र अघि कमसेकम गिरिजाप्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र मनमोहन अधिकारी समेत भारतीय प्रधानमन्त्रीसँग सिधै टेलिफोनमा सम्पर्क गर्ने क्षमताका धनी थिए। केपी ओली जस्ता निकममा निमछरा प्रधानमन्त्री भएपछि मात्रै हो भारतीय विदेश गुप्तचरका नेता सिधै मध्यरातमा आएर एक सार्वभौम मुलुकको कार्यकारी प्रमुखलाई धम्क्याएको भेटेको। गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाको व्यवस्था अहिले छैन। केपी ओली कार्यकारी हुँदा व्यवस्था बदलियो, अवस्था बदलिन। न उनका सहदाबाहर आर्थिक लेनदेनका सहयात्री शेरबहादुर देउबा र प्रचण्ड दाहालले अवस्था परिवर्तन गर्न कुनै चासो दिए। दाहाललाई आफ्नी छोरीको राजनीतिक भविष्यको चिन्ता थियो, देउबालाई श्रीमतीको। समानुपातिक सांसदको पद बेच्नेमा खड्क केपी ओली पहिलो थिए, तर दाहाल र देउबालाई पनि दोस्रो र तेस्रो भन्न पक्कै पनि मिल्दैन होला। नेपालमा 2072 सालको भूकम्पले मधेस आन्दोलन हुँदै भारतीय नाकाबन्दीको प्रकम्प पनि ल्याएको हो। अहिले शहादत प्राप्त गर्ने कतिपय जेनजीहरू यो कुरा बुझ्दै नबुझी मारिए। केपी ओली त्यो बेला राष्ट्रवादका नाममा आफ्नो इमोसन भोट संग्रह गर्दै थिए। मर्नेहरू यो कुरा पनि नबुझी मरे, मार्नेहरूलाई थाहा नभएको अर्को कुरा हो। त्यो बेला केपी ओलीको ल्याङ ल्याङले नाकाबन्दी खोलेको होइन। नेपालको नाकाबन्दीलाई चीन र पाकिस्तानले उपयोग गर्ने डर थियो भारतीय सेनालाई। त्यसपछि नेपाली र भारतीय सेना प्रमुखको तारन्तारको बैठकपछि आएको निष्कर्षले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घैँटोमा घाम लागेको हो। माओवादी विद्रोहमा सेनाले अत्याचार गरेको सत्य हो, तर पनि नेपाली सेनाले राजनीतिक रूपले सक्रिय हुने छाँट छैन। यदि बंगलादेशको अनुभव आत्मसात गर्ने हो भने यी नेपाली सेनाका लागि अभूतपूर्व मौका हो। तर नेपाली सेनाले सत्ता कब्जा गरेको भोलिपल्ट संयुक्त राष्ट्र संघको शान्ति सेनाबाट उसको कित्ताकाट हुनेछ। नेपाली सेनाले सैनिक कल्याणकारी कोषको नाममा गर्ने व्यवहार सुक्नेछ। विदेशी ऋणबाट बनेको फास्ट ट्र्याक सधैँ बनिरहँदैन। सेनाले चुनावमा सहयोग नगर्नुको विकल्प छैन, तर सेना राजनीतिमा लहसिएको कुराले पिरोल्छ। बालेन्द्र शाह र सेनाको सम्बन्ध के हो? कालो चस्माधारी यी मान्छे चुनाव जितेपछि पहिलो औपचारिक भेट गर्न सेनाको भद्रकाली दरबार किन पुगे? जेनजी आन्दोलन नेपाल खरानी बनाउँदा उनको दमकलको पेट्रोल किन सकियो? आन्दोलनकारीको लप्काका बीच उनले कथित जेनजी आन्दोलनकारीलाई बधाई दिँदै अब संसद विघटन गरेर सेनासँग कुरा गर्नुपर्ने आह्वान किन गरे? सुदन गुरुङले बालेनको प्लेबुक किन पन्छाए? प्रश्न धेरै नै छन्, तर अर्को प्रश्न झन ज्वालाञ्जलमा कालान्तर रहनेछ। संसार युद्धमा जाँदैछ, हामी लडेर मर्ने कि मिलेर बाँच्ने? संसारमा दुईवटा कुरा हुन्छन्, एउटा काल्पनिक सत्य, अर्को वास्तविक सत्य। काल्पनिक सत्य मान्छेको धारणामा आधारित हुन्छ। काल्पनिक सत्यले मान्छेले देख्न चाहेको सत्य देखाएर आफ्नो जिम्मेवारी पूरा गर्छ। वास्तविक सत्य अर्कै छ। खतरा नेपाली राजनीतिक दल र वा पुलिस वा सेना वा जेनजी नाममा विध्वंसबाट मात्रै छैन, खतरा हाम्रै सोचमा पनि छ। दोस्रो विश्वयुद्धका जापानीहरूले कोरियालीहरूलाई उधुम अत्याचार गरेका थिए। मान्छे मार्नु सामान्य थियो, बलात्कारको त कुरै नगरौं। तर कोरियाली युद्धपछि जागरुक भई उनीहरूलाई मध्यरातमा आगो जापानी भन्दा जो जे काम गर्छन् त्यो औजार लिएर आफ्नो काममा जान्थे भन्ने कुरा कतै छापिएको थियो। नेपालमा त्यो राष्ट्रिय भावना उदाउन पाएन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्दै भीमसेन थापाको पालामा गुमेको नेपाली भूमि बिर्सेर गीत गाउन रमाइलो हुन्छ। हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष भन्ने किताब पढेर हुर्किएका हामी जस्ता जेनजी एक्सहरूलाई पछाडि फर्किएर सोच्ने सुविधा पनि दिएनन् नेपालका अवतारी शासकहरूले। सुशीला कार्की, बालेन्द्र शाह र सुदन गुरुङको अभिप्राय के हो अनिश्चित छ, त्यसैले खतरा झनै बढेको छ। राजेश मिश्र हाल अमेरिकाको सान एटिओले उनले यस्तो लेखेका छन्, जसले गर्दा अब नेपालीहरू फेरि जाग्नुपर्ने भए बेला आएको छ। पुरानै शासकहरू फेरि निर्वाचनबाट आए भने 75 जनाको बलिदानीबाट यो उथलपुथल मचिएर नयाँ अन्तरिम सरकार बन्यो, यसको कुनै पनि औचित्य हुने छैन। त्यसकारणले पनि पुराना दलहरूलाई विस्थापित गर्दै चोर, भ्रष्टाचार, डाँका, गुण्डा नेताहरूलाई तुरुन्तै यो अन्तरिम सरकारले पक्राउ गर्न जरुरी छ। यतिखेर उनीहरू विरुद्ध उजुरी पनि परेको छ, तर सरकारले यिनीहरूलाई पक्राउ गर्ने आँट गरेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागो। राष्ट्रपति रामचन्द्र पौडेलले सक्रियता बढाएका छन्। अन्तरिम सरकारले निर्वाचनको मिति तोकेको बेला समयमै निर्वाचन होला। दलहरूमा देखिएको संशयका बीच राष्ट्रपति पौडेलले सक्रियता बढाएका हुन्। तोकेको समयमै निर्वाचन गराउनु पर्ने मान्यता राख्दै आएका राष्ट्रपति पौडेलले सरकारसहित दलका नेताहरूसँगको संवादको ढोका खुला गरिदिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाएर निर्वाचनको माहौल बनाउनका लागि पाइला अगाडि बढाएका छन्। अन्तरिम सरकारले दलहरूसँगको सहकार्य, संवाद र प्रयासहरू नगरिरहेको बेला राष्ट्रपति पौडेलले सर्वदलीय बैठक बोलाएर निर्वाचनको माहौल बनाउने र सरकारसँगको औपचारिक संवादलाई निरन्तरता दिने गरी काम अगाडि बढाएका हुन्। राष्ट्रपति पौडेलले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्रीहरू र दलका दोस्रो र तेस्रो तहका नेताहरू सहभागी भएको बेला यसले राजनीतिक माहौल बनाउने अपेक्षा गरिएको छ। राष्ट्रपतिले डाकेको बैठकमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रबाट नेता नारायण काजी श्रेष्ठ र नेता वर्षमान पुन सहित रासोपाबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य सहभागी भएका थिए। त्यस्तै राप्रपाबाट ज्ञानेन्द्र साई र मिना लामा, एकीकृत समाजवादीबाट वरिष्ठ नेता राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल, जसपा नेपालबाट विद्युत बज्राचार्य र प्रकाश अधिकारी तथा जसपाबाट रेणु यादव, जनमतबाट अध्यक्ष सीके राउत र जयबहादुर राउत, लोसपाबाट ज्ञानेन्द्र झा र सर्वेन्द्र शुक्ल, नाउबाट रेशम चौधरी, नेमकिपाबाट सुनिल कुमार प्रजापति सहभागी रहेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपतिले निर्वाचनको वातावरण बनाउन कसरत थाले पनि काङ्ग्रेसले सरकार निर्वाचन गराउन तयार नभएको भन्दै शङ्का गरिरहेको देखिन्छ। नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापना र निर्वाचन दुवैलाई उपयोग गर्ने गरी छलफल अगाडि बढाएको छ। नेपाली काङ्ग्रेसले जस्तै नेकपा एमाले पनि सरकारले निर्वाचन गराउँदैन भन्दै आएको छ। आफूले सत्ताको नेतृत्व छान्ने आन्दोलनको म्यान्डेट अनुसारको निर्वाचनमा नेकपा एमाले।